नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। नेपाली राजनीतिमा गएको शुक्रबार एकाएक नसोचिएको दृश्य देखा पर्यो। अर्थात् स्वतन्त्र मधेसको नारा लगाउँदै आएका सीके राउत र सरकार बीच 11 बुँदे सहमति भयो। तर सहमतिको मसी सुक्न नपाउँदै यसको उल्लङ्घन गर्न सुरु भइसकेको छ। राउतले आफ्नो सुरक्षा दस्ता उतार्ने र स्वतन्त्र मधेसको नारा लगाउने काम गरेर धेरैलाई सशङ्कित बनाएका छन्। अझै उनले सहमतिमा उल्लेख भएको जनअभिमत शब्दलाई जनमत सङ्ग्रहका रूपमा व्याख्या गरेपछि यसले पुरै राजनीति तरङ्गित भएको छ। आजको फोकस न्युज सीके राउत र सरकार बीच भएको सहमति र त्यसले उत्पन्न गरेको तरङ्गका विषयमा केन्द्रित हुनेछ। ठुलै तामझामका साथ सरकार र सीके राउत पक्षबीच सहमति भएको 48 घण्टा नबित्दै सहमति उल्लङ्घन गर्ने र आआफ्नै ढङ्गबाट व्याख्या गर्ने क्रम सुरु भएको छ। सीके राउतले सहमतिमा उल्लेख भएको शब्द जनअभिमतको अर्थ जनमत सङ्ग्रह भन्ने लगाएका छन् भने सरकारले आवधिक निर्वाचन भनेर दाबी गरिरहेको छ। शब्दकै विषयमा विवाद चलिरहेका बेला राउतले जनकपुरमा आफ्नो सुरक्षा दस्ता उतार्ने र स्वतन्त्र मधेसको नारा लगाउने काम गरेका छन्। एकातिर सहमति गर्ने र अर्कोतिर सम्झौता विपरीतको काम गर्नुले सीके राउतको गतिविधि शङ्कास्पद बन्दै गएको छ, जसले सहमति नै सङ्कटमा पर्ने हो कि भन्ने आशंका बढाएको छ।
सीके राउत र सरकारबीच भएको सहमति 2 दिन नबित्दै विवादमा फसेको छ। यसमा प्रयोग भएका शब्द र सीके राउतले गरेका गतिविधिका कारण सहमति नै विवादमा तानिएको हो। सहमतिको बुँदा नम्बर 2 मा प्रयोग भएको शब्द जनअभिमतलाई राउतले जनमत संग्रहका रूपमा व्याख्या गर्ने र जनकपुर पुगेर स्वतन्त्र मधेसको नारा चर्काउने काम भएपछि सहमतिमाथि नै प्रश्न उठेको छ। नेपालको राष्ट्रिय एकता र भौगोलिक अखण्डतामा प्रतिबद्धता जनाउँदै काठमाडौँमा सहमति गरेर जनकपुर झरेका सीके राउतले आफ्नो छुट्टै सुरक्षा दस्ता उतारेर सोही दस्ता मार्फत स्वतन्त्र मधेसको झण्डा र ब्यानर सहित जनकपुरमा प्रदर्शन गरेका थिए। यति मात्र होइन, उनले स्वतन्त्र मधेसका सवालमा सरकार जनमत संग्रह गर्न तयार भएको भन्दै प्रचारबाजी गर्ने काम समेत गरिरहेका छन्। तर सोही सहमति पत्रमा अर्का हस्ताक्षरकर्ता गृहमन्त्री रामबहादुर थापाले भौगोलिक अखण्डताका विषयमा जनमत संग्रह गर्ने भन्ने कुरा संविधानले समेत कल्पना नगरेको प्रतिक्रिया दिएका छन्। संविधानमा उल्लेख भएको शब्द जनअभिमतको अर्थ निर्वाचन भन्ने नभएको भन्दै त्यसलाई गलत तरिकाले व्याख्या गर्दै सहमति उल्लङ्घन गर्ने काम नगर्न उनले चेतावनी दिएका छन्। सहमतिमा प्रयोग भएको शब्दको व्याख्या नै दुई पक्षले अलग अलग ढङ्गले गर्न थालेपछि यो सहमति औचित्यहीन भएको राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीको टिप्पणी छ। हतार हतारमा सहमति गर्ने र त्यसमा पनि द्व्यर्थीय शब्दको प्रयोग गर्नु सरकारकै गल्ती भएको उनी बताउँछन्। सरकारले जनता झुक्क्याउने र स्वतन्त्र मधेसको आन्दोलन चर्काउन अझै टेवा पुर्याउने उनको दाबी छ।
अनि यसले त मधेसको प्रश्नलाई त शिथिलीकरण, न्यूनीकरण त गरिराखेको छैन र यसलाई त अझ विस्फोटकतिर नै लगिराखेको छ। विस्फोटकतिर लैजाने त सरकारको अभिप्राय होइन होला, विस्फोट निर्माणको लागि त सीके राउतलाई सरकारले छोडेको त होइन होला नि त, तर देखियो त्यही।
डाक्टर केसीको भनाइमा सरकारले राजनीतिक सहमति नगरी हतारमा निर्णय गरेकै कारण समस्या उत्पन्न भएको हो। सरकारले सीके राउतलाई सहमतिमा ल्याएको दाबी गरे पनि उनले सरकारलाई झुक्क्याएको डाक्टर केसी बताउँछन्। राउतले जनकपुरमा आफ्नै दस्ता उतार्ने र स्वतन्त्र मधेसको नारा चर्काएर यसको संकेत गरेको उनको बुझाइ छ। पहिला भन्दा उग्र प्रदर्शन गरे पनि सरकार मौन बस्नुले सरकारको भूमिकामाथि नै प्रश्न उठेको उनको विश्लेषण छ।
कुनै अमुक दुराशयबाट यो सम्झौता गरिएको छ जो अहिले हामीलाई थाहा छैन। अब सरकारले हामीलाई उत्तर दिनुपर्छ, उसले यो किन गरेको, यसमा उसको सदाशयता हुन्थ्यो भने सम्झौता गर्ने पक्षले किन एउटा कुरा भनिरहेछ, सरकार किन अर्को कुरा भनिरहेछ?
हस्ताक्षरकर्ताबाटै सहमति उल्लङ्घन भएकाले यो दीर्घकालसम्म टिक्ने र सीके राउत मूलधारको राजनीतिमा आउनेमा धेरैले शङ्का गर्न थालेका छन्। तर सरकार राउतले यतिका गतिविधि गरे पनि उनी मूलधारको राजनीतिमा आउने र सहमति पालना गर्ने विश्वास व्यक्त गरिरहेको छ। सत्तारूढ दलका सांसद सोमप्रसाद पाण्डे तयारीका साथ सहमति भएको र सीके राउत सहमतिबाट भाग्न नसक्ने दावी गर्छन्।
र पछिल्लो कालमा सम्पूर्ण काम प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको सचिवालय, गृह मन्त्रालय लगायत हाम्रो पार्टीका शीर्षस्थ नेताहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्षस्थ नेताहरूले चाहिँ बात संवाद गर्नुभयो र त्यसपछि यो टुङ्गोमा पुगेको। त्यसकारण चाहिँ यो धेरै लामो समयको, यो अत्यन्तै छोटो समयमा केही दुई चार दिनको बिचमा कुनै घटनाक्रमले चाहिँ विकसित रूप लिएर त्यो भएको होइन, यो लामो समयदेखि अनि यसको चाहिँ प्रक्रिया सुरु हुँदै, वार्ता सुरु हुँदै गएर नेपाल सरकार, हाम्रो प्रधानमन्त्रीको सचिवालय लगायत शीर्षस्थ नेताहरूसँग उहाँको धेरै छलफल भयो। त्यसपछि यो चाहिँ टुङ्गोमा पुगेको हो र चाहिँ उहाँ जेलबाट छुट्नु, भोलिपल्ट यो चाहिँ सहमति हुनु, यो अनेक खालका शङ्का उपशङ्का पनि गरिएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीकै सक्रियतामा सहमतिमा आएको भनिएका सीके राउतले सहमति तोडे उनकै लागि घात हुने समेत तत्कालीन सरकारी वार्ता टोलीका संयोजक पाण्डे बताउँछन्। उनले सहमति दुवै हितमा रहेको र देशलाई बलियो बनाउन राउत सहमतिप्रति इमान्दार हुनै पर्नेमा जोड दिएका छन्।
मुलुकमा सार्वभौम सत्ता सम्पन्न र चाहिँ एउटा अखण्ड नेपालको चाहिँ सोचका साथ, त्यो चाहनाका साथ नेपाली जनताले आफ्ना सबै हिजोका गतिविधि गरेका हुन्। त्यसकारण चाहिँ अब मलाई लाग्छ चाहिँ त्यस्तो खालको अब यो सरकार डराउने अनि त्यसपछि फेरि अर्को चाहिँ कुनै लुथुर्क परे एकदम पुरा चाहिँ लद्दिएर सम्झौता गर्ने त्यो चाहिँ गर्दैन। सरकार आफ्नो काममा अगाडि बढ्छ, यसमा कुनै सन्देह छैन।
सरकारी पक्षले सहमति पालना हुनुपर्नेमा जोड दिए पनि सीके राउतको गतिविधिले त्यस्तो संकेत दिँदैन। उनी अझै पनि स्वतन्त्र मधेसको एजेन्डालाई छाड्ने पक्षमा देखिँदैनन्। सरकारसँग भएको सहमतिलाई टेकेर उनी थप बार्गेनिङ गर्ने र आफ्नो शक्ति बढाउने रणनीतिका साथ अघि बढेको विश्लेषकहरूको टिप्पणी छ।
सीके राउतको शंकास्पद गतिविधि र सम्झौता पत्रमा प्रयोग गरिएको शब्दले सहमति नै विवादित बनेको छ। अझै यो सहमतिप्रति विपक्षी मात्रै होइन, सत्तारूढ दलकै नेताहरूले समेत विरोध जनाएपछि यो थप विवादमा तानिएको छ। देश नै टुक्र्याउँछु भनेर लागेको समूहलाई सहमतिमा ल्याउनु अत्यन्त प्रशंसनीय काम हो, तर यसो गर्दै गर्दा आम नागरिकले बुझ्ने भाषा प्रयोग नगर्नु चाहिँ गम्भीर त्रुटि हो। अझै भनौँ, दोहोरो अर्थ लाग्ने शब्दको प्रयोग गर्नु जनतामाथिको धोका हो। यही त्रुटिलाई टेकेर सीके राउतले अझै चलखेल गर्न सक्ने भन्दै धेरैले आशंका गर्न थालेका छन्। स्वयं सत्तारूढ दलका सांसदहरूले सरकारले गरेको अमूर्त सहमतिको विरोध गर्न थालेका छन्। मुलुकलाई दुर्घटनातर्फ लाने भन्दै उनीहरूले आपत्ति जनाएका छन्। सरकार र सीके राउतबीच भएको सम्झौताको विषयले पछिल्ला दिनहरूमा नेपाली राजनीतिमा ठुलै खैलाबैला मचाएको छ। यस सम्झौताका विषयमा ध्रुवीकृत टिप्पणी आइरहँदा प्रतिपक्षी दल मात्रै होइन, सत्तारूढ दल नै सशङ्कित भइरहेको छ। उनीहरूले बताइरहेका छन्, सरकार आफैले नेपाल टुक्र्याउन स्वीकृति दिने कार्य कुन हदसम्मको धोका हो नेपाली जनताका लागि। सरकारलाई उनीहरूको प्रश्न यतिमा मात्रै सीमित छैन। सीके राउतले जनकपुरमा गरेको प्रदर्शन, उनले उतारेको सुरक्षा गार्ड र स्वतन्त्र मधेसको मागसहितका झण्डाको प्रदर्शनका बीच प्रहरीको भूमिका केवल मूक दर्शक रह्यो। सरकारको यस्तो कदमको संकेत के हो? सत्ता पक्षकै सांसदहरूले सरकारले विखण्डनकारीसँग हात मिलाएर देशलाई टुक्र्याउन खोजेको आरोप लगाइरहेका छन्। यस विषयमा संसदमा समेत मन्त्री र सांसदबीच सवाल जवाफ लामै समय चल्यो, जहाँ सांसदहरूले देश टुक्र्याउन अनुमति सरकारबाट पाएको भन्ने सीके राउतको अभिव्यक्तिका विषयमा कडा प्रश्न गरेका थिए भने सरकारका अधिकारी अर्थात् गृहमन्त्री रामबहादुर थापाले सरकारको कदम सही भएको दावी गरिरहेका थिए। उनले भौगोलिक अखण्डतामाथि सरकारले कुनै सम्झौता नगर्ने र नगरेको पनि दावी गरे।
सरकारले चाहिँ यस किसिमका समूहलाई नियन्त्रण गर्ने र राष्ट्रको चाहिँ देशको चाहिँ अखण्डताको रक्षा गर्नको निम्ति निरन्तर चाहिँ राज्यले चाहिँ प्रयास गर्दै आएको थियो र यहाँसम्म आइपुग्दाखेरि यो समूहसित एउटा राजनैतिक सहमति पुगेको छ। म सरकार र यो समूह पुगेको छ र यो समूहले नेपाललाई विखण्डन गर्ने वा स्वतन्त्र मधेसको स्थापना गर्ने आफ्नो चाहिँ त्यो लक्ष्यलाई, त्यो उद्देश्यलाई त्यसले परित्याग गरेको छ।
संसदमा सत्ता पक्षकै सांसद जनार्दन शर्माको भनाइलाई बुझ्ने हो भने राउतले सम्झौताको बुँदा नम्बर 2 लाई अपव्याख्या गर्दा पनि सरकार किन केही भनिरहेको छैन, यसले आशंका उब्जाएको छ।
सम्झौता घोषणा हुँदै गर्दा सीके राउतजीले आफ्ना मागहरू सरकारले स्वीकार गरेको भनेर भनेपछि प्रश्नहरू उठेका हुन्। प्रश्न त्यसरी उठेका छन् र त्यो उठेका प्रश्नलाई सरकारले त्यहीँनिरै स्पष्ट गरेको भए, खण्डन गरेको भए सायद यो प्रश्न उठ्दैन थियो होला। त्यो गरिएन र समस्याको समाधान त्यहाँ भइसक्थ्यो, त्यो भएन, त्यस कारणले प्रश्न उठेका हुन्। त्यो कुरा त अहिले पनि हामी हेर्न सक्छौँ, रेकर्डमा अहिले हेर्न सक्छौँ र त्यो कुरा त्यहाँ भनिएको छ। बुँदा नम्बर 2 आधारमा सरकारले हाम्रो कुरा माग स्वीकार गरेको छ भनेको छ। के उहाँको माग छुट्टै थियो? के थियो माग? के माग स्वीकार गरियो? प्रश्न यो हो। अर्को कुरा के हो भने जनअभिमत भन्दा निर्वाचन भन्ने मात्रै अर्थ कहाँनिर लाग्छ सभामुख महोदय?
सत्ता पक्षकै सांसद भीम रावलको अभिव्यक्तिले समेत सरकारको कदममा औंला उठाएको छ। उनले प्रष्ट भनेका छन्, सरकारको यस सम्झौताले नेपालको भौगोलिक अखण्डतालाई कमजोर बनाउने काममा सहयोगी बन्नेछ। रावलले सहमति नेपालको संविधान विपरीत रहेको भन्दै सहमतिका त्रुटि सच्याउन माग समेत गरेका छन्।
त्यो सहमतिमा प्रयोग गरिएका शब्दहरू ती नेपालको संविधान अनुकूल छैनन् र नेपालको स्वाधीनता र स्वतन्त्रताको प्रतिकूल रहेका छन्। म नेपालको संविधानको धारा 5 प्रति सम्बद्ध सबैको ध्यान आकर्षित गराउन चाहन्छु। धारा 5 को उपधारा 2 मा उल्लेख छ, राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। हामी सबैलाई थाहा छ, सीके राउतजीले नेपालको राष्ट्रिय एकता अखण्डताको विरुद्धमा उहाँले सकेसम्म विष भ्रमण गर्नुभएको छ। तर मैले भन्नुपर्छ दुःखका साथ, उहाँले न राष्ट्रिय सभागृहको बैठकमा न उहाँले आफ्ना सहमतिमा कतै पनि आफूले विगतमा नेपाल राष्ट्रको विरुद्धमा ओकलेका ती विषहरू फिर्ता लिए भनेर उहाँले कुनै शब्द प्रयोग गर्नुभएको छैन।
प्रतिपक्षी दलका सांसदहरूले पनि सीके राउतसँगको सम्झौता संवेदनशील विषय भएकाले राउतले गरिरहेको अपव्याख्या र उनको कार्यशैलीका विषयमा सरकार मौन बस्नु आफैमा ठूलो रहस्य भएकाले यसप्रति आपत्ति जनाउँदै आएका छन्। यस विषयमा सत्ता पक्षका थुप्रै सांसदहरूको असहमति रहेको संसदमा चलेको सवाल जवाफले पनि देखाउँछ।
यो सहमतिमा भएका कतिपय बुँदाहरूमा सरकारको इन्टरप्रिटेसन एक खालको छ, सीके राउतजीको चाहिँ इन्टरप्रिटेसन अर्को खालको छ। हामीहरूले समाचारमा पढिरहँदाखेरि खास गरेर जनअभिमतको बारेमा गृहमन्त्री भन्नुहुन्छ जनअभिमत भनेको जनअभिमत हो भनेर आउने आवधिक निर्वाचनतिर उहाँले आफ्ना धारणाहरू प्रस्तुत गर्न खोज्नु भएको छ। तर सीके राउतजीले जनअभिमत भनेको जनमत सङ्ग्रह हो, जो नेपालले योभन्दा अगाडि पनि प्रयोग गरिसकेका छ निर्दल र बहुदलको बेलामा, त्यस्तै खालको जनमत सङ्ग्रह हो भन्ने आशय उहाँले आफ्नो ट्विट मार्फत र आफ्ना प्रवक्ता मार्फत पनि व्यक्त गर्नुभएको छ।
सरकारले 6 महिनामा गरेका कामहरूको प्रतिवेदन अर्थ मन्त्रालयले बाहिर सार्वजनिक गरेका छ। सरकार गठन हुँदा अर्थमन्त्रीजीप्रतिको पनि भरोसा र 2/3 भन्दा ठुलो समर्थनबाट बनेको सरकार, चुनावमा निकै ठुल्ठुला सरकार नारा दिएर बनेको सरकार पुरा गर्ला भन्ने लागेको थियो, केही त अगाडि बढ्ला भन्ने लागेको थियो।
उहाँले जनअभिमत र जनमत भनेको अलग हो भन्नुभयो। मलाई लाग्छ जनअभिमत र जनमत भनेको सारा नेपाली जनताले यसलाई राष्ट्रिय स्वाभिमान र सार्वभौमिकता र राष्ट्रियतासँग जोडेर व्याख्या गरिएको छ। त्यसको अपव्याख्या सभामुख महोदय माननीय राज्य गृहमन्त्रीज्यूले किन गर्नुभयो, जवाब चाहन्छौँ।
संसदमा सवाल र जवाफका बीच सरकारले आफ्नो कदमलाई ठूलो उपलब्धि बताइरहे तापनि सीके राउतको अभिव्यक्तिले संसदमा मात्रै होइन, नेपाली जनतामा देश टुक्र्याउने खेलमा यस सम्झौताले बलियो आधार दिने हो कि भन्ने आशंका बढाएको छ। अझै यस आशंकालाई थप बलियो बनाउने काम जनकपुरमा राउतले गरेको प्रदर्शनले गरेको छ। सहमति गर्ने र त्यसकै विपरीत उद्दण्ड क्रियाकलाप गर्ने सीके राउतका विषयमा सांसदहरूले प्रश्न उठाउनु अस्वाभाविक होइन, किनकि राउत हिजोका दिनमा जसरी स्वतन्त्र मधेसको नारा लगाउँदै हिँडेका थिए, आज त्योभन्दा उग्र रूपमा प्रस्तुत हुनुलाई स्वाभाविक लिन सकिँदैन। उनको शैली हेर्दा कतै सरकारसँगको सहमतिलाई टेकेर उनी गलत मनसायका साथ अघि बढेका त छैनन् भन्ने आशंका उब्जिन थालेको छ। आखिर उनी को हुन्, कसरी उदाए र सरकारसँग कसरी सहमति भयो, यो विषयमा जानकारी गराउँदैछौँ।
सीके राउत नेपाल टुक्र्याउने अभियान चलाउँदै आएका एक अभियन्ता हुन्, जसले नेपालबाट मधेस क्षेत्रलाई अलग गर्न अनेकन प्रयास गर्दै आएका छन्। उनको मुख्य माग भनेकै नेपालबाट मधेसलाई अलग गर्नु हो। सप्तरीको महदेवा गाउँमा जन्मिएका राउत अमेरिकामा वैज्ञानिकका रूपमा कार्यरत थिए, तर जागिर छोडेर उनी सन् 2011मा नेपाल फर्किए। स्वतन्त्र मधेसको यात्रा, पहिचान र हकका लागि भन्दै सन् 2006मा नेपालमा मधेस आन्दोलन सुरु भएको थियो। त्यसै आन्दोलनमा उनी होमिए। यसै क्रममा उनी सहितको समूहले स्वतन्त्र मधेसको अर्को कुनै विकल्प नभएको सार निकाल्दै मधेस अधिकार एवं स्वतन्त्रता गठबन्धन अर्थात् Alliance for Rights and Independency of Madhes एरिमको स्थापना गरे। यस गठबन्धनको मूल नारा नै नेपाली उपनिवेश र रङ्गभेदको अन्त्य, मधेसीको समुचित अधिकार र मधेसको स्वतन्त्रताको प्राप्ति र गणतान्त्रिक मधेसको स्थापना थियो। यस गठबन्धनले मधेस अलग राज्य बनाउने भन्दै छुट्टै झण्डा र मधेसको प्रस्तावित राष्ट्रिय गान पनि तयार पारेको थियो। त्यस पश्चात नै राउत अमेरिका गए, तर सन् 2011मा उनी फेरि नेपाल फर्किए। त्यस पश्चात पहिलो पटक 2068 साल चैत्र 18 गते उनी तत्कालीन लोकतान्त्रिक मधेसी मोर्चाले खुला मञ्चमा आयोजना गरेको आम सभामा देखिएका थिए। त्यहाँ उनलाई मधेसी बुद्धिजीवीका रूपमा सम्बोधन गर्न पनि दिइएको थियो। आमसभामा चर्कै भाषण गरेका उनले आफूप्रति मधेसमा युवाहरूको आकर्षण देखे। त्यसपछि उनले मधेसलाई नेपालबाट अलग गर्नुपर्छ भन्ने नारा लगाए। किताबहरू निकाले, जसमा निकै उग्र र कतिपय आपत्तिजनक शब्दहरू समेत उनले प्रयोग गरेका छन्। राज्यप्रति असन्तुष्ट युवाहरूको जमात उनीतर्फ आकर्षित भयो। तत्कालीन संविधान सभाका संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका संयोजक डाक्टर बाबुराम भट्टराईको पत्रले उनको चर्चालाई उचाइमा पुर्यायो। भट्टराईले पत्र लेख्दै सिंहदरबारमा आयोजित छलफलमा राउतलाई बोलाएका थिए। 2071 भदौ 5 गते उनले छलफलका क्रममा स्वतन्त्र मधेसको वकालत गर्दै राज्यसँग छुट्न पाउने अधिकार संविधानमै सुनिश्चित हुनुपर्ने मत राखेका थिए। 2071 भदौ 5 गते उनले छलफलका क्रममा स्वतन्त्र मधेसको वकालत गर्दै राज्यसँग छुट्टिन पाउने अधिकार संविधानमै सुनिश्चित गर्नुपर्ने माग समेत राखेका थिए। नेपाल टुक्र्याउने अभियानमा उनी सक्रिय नै थिए। त्यसै ताका 2071 भदौ 28 गते उनी मोरङको रङ्गेलीबाट पक्राउ परे। यसले उनी झन चर्चामा आए। उनी देश विखण्डनकारीका रूपमा चिनिए। यससँगै मधेसका असन्तुष्ट जमात उनीतिर नजिकिए। यो बीचमा उनी सरकारबाट धेरै पटक पक्राउ परे। राज्य विरुद्धको अपराधमा मुद्दा लगाइयो, तर केही दिनमा छुटिहाल्थे। राउतलाई हिरो बनाउँदै गएको मधेस केन्द्रित दलहरूले आरोप पनि लगाउँदै आएका थिए। यी विभिन्न गतिविधि जारी नै थिए, तर एकाएक राउतले 2075 फागुन 24 गते सरकारसँग सहमति गरे। उनले यही सहमति मार्फत सुरक्षित राजनीतिक अवतरण गरेको चर्चा चलेको छ।
खासमा सरकार र राउतबीच विगतदेखि नै संवाद भइरहेको थियो, जुन कुरा सत्तारूढ नेकपामा पनि केही सीमित नेताहरूलाई मात्र थाहा थियो। पछि संवादको टुङ्गो लाग्यो। संवादको निष्कर्ष निकाले सरकार र राउतले, अनि राउतले भने म राजनीतिको मूलधारमा आउन तयार छु। त्यसपश्चात प्रधानमन्त्री ओलीले नेताहरूलाई यस विषयमा जानकारी गराएको नेकपाका सांसद सोमप्रसाद पाण्डेले जानकारी दिए।
र पछिल्लो कालमा सम्पूर्ण काम प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको सचिवालय, गृह मन्त्रालय लगायत हाम्रो पार्टीका शीर्षस्थ नेताहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्षस्थ नेताहरूले चाहिँ बात संवाद गर्नुभयो र त्यसपछि यो टुङ्गोमा पुगेको। त्यस कारण चाहिँ यो धेरै लामो समयको, यो अत्यन्तै छोटो समयमा केही दुई चार दिनको बिचमा कुनै घटनाक्रमले चाहिँ विकसित रूप लिएर त्यो भएको होइन, यो लामो समयदेखि अनि यसको चाहिँ प्रक्रिया सुरु हुँदै, वार्ता सुरु हुँदै गएर नेपाल सरकार, हाम्रो प्रधानमन्त्रीको सचिवालय लगायत शीर्षस्थ नेताहरूसँग उहाँको धेरै छलफल भयो। त्यसपछि यो चाहिँ टुङ्गोमा पुगेको हो।
प्रारम्भिक सूचना अनुसार यो निकै छोटो समयमा भएको राजनीतिक सहमति हो, जसको पहल प्रधानमन्त्री ओली स्वयंले लिएका थिए। स्रोतका अनुसार सरकार र राउत बीच यो सहमतिको वातावरण करिब 20 दिन जतिको संवादबाट बनेको हो। यस समय केही चरणको छलफल राउतसँगै भएको थियो भने धेरै संवाद उनका प्रतिनिधि र राउतका परिवारका सदस्यसँग भएको थियो। सहमतिले धेरैलाई उत्साहित बनाए पनि अहिले यसको व्याख्या आआफ्नै ढङ्गले गरेर यसलाई विवादित बनाउने काम भइरहेको छ।
कुनै समयका डाकु रत्नकार पछि वाल्मीकि ऋषि बनेका थिए र यही अवसर डाक्टर सीके राउतले पनि प्राप्त गरेका छन्। आफूलाई वाल्मीकि बनाउने यो अवसरलाई राउतले खेलाची सम्झिए र सहमति तोड्ने काम गरे भने त्यो उनकै लागि घातक हुनेछ। सरकारसँग सहमति गर्ने र त्यसैलाई टेकेर राष्ट्रिय अखण्डता विरुद्ध राउत लागे भने त्यो कसैको पनि हितकर हुने छैन। सरकारले बेलैमा दोहोरो अर्थ लाग्ने शब्दको स्पष्ट व्याख्या गरोस् र सहमति भएका विषयलाई विवादमा ल्याउने र बार्गेनिङ गर्ने विषय नबनाओस्। राउत र सरकार दुवै सहमतिप्रति इमान्दार बनुन्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।